जब साथीभाइहरूलाई थाहा थिएन होला कि राजनीति भन्ने के हो भन्ने कुरा थाहा थिएन होला कि म अखिल नेपाल यातायात मजदुर सङ्गठनको अध्यक्ष भएर, नेकपा माओवादीको मजदुर सङ्गठनको जिल्ला अध्यक्ष भएर इन्नरमा सङ्गठन बनाउन हिँडेको व्यक्ति भन्ने पनि थाहा छैन होला एउटा त्यो।
तपाईँलाई हातपातै गर्न खोज्यो,
ल हातपातै गर्न चाहिँ खोजेको थियो होला। मैले फेरि म पनि एक्लै भए पनि चार पाँचजनासँग भए पनि पाँचजनाले पाँच मुड्की हिर्काउँथ्यो भने एक मुड्की त म पनि हिर्काउँथेँ नि त, होइन?
पछि हट्नु भएको थियो।
पछि कहाँ हट्छु हौ सर? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ छैन, यहाँ सुन्नुहोस्, म कोहीसँग डराउँदिनँ।
यो किन घेरियो भनेर विषय खुलेन सर यो
म 17को यसपालि विश्वास गर्नुहोस्, वडा अध्यक्ष बनु नबनु 17 नम्बर वडाको आकाङ्क्षी म।
वडा त अझै पनि हो।
अब अझै पनि कहाँ छोड्दै छोड्दिनँ नि।
स्वागत छ सर।
धन्यवाद।
के छ सर, आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? आजभोलि निकै त बिजी बिजी हुनुहुन्छ सर।
हजुर, व्यस्तै छु आज।
सर अहिले तपाईँलाई पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै धेरै तपाईँले अलिकति दुःख पोखिरहेको यो देखिन्छ। यो हिसाबले आम जनताहरूले चाहिँ देश विदेशबाट तपाईँको शुभचिन्तकहरूले चाहिँ लिला बुढाथोकी सरलाई के भएर त्यो भएको भनेर उहाँहरू धेरै चिन्ता गरिरहनु भएको छ।
ए हजुर, हो, ए यो यस्तो हो।
खास कारण के हो सर, अलिकति खुलाइदिनु।
खास कारण चाहिँ के हो भनेदेखि हामी राजनीति गर्छौँ भनेदेखि राजनीतिभित्रको कुटनीति के हो त्यो बुझ्नु पर्यो। हचुवाको भरमा त्यो आँधोको भरमा राजनीति गर्नु हुँदैन कहिले पनि। जस्तै हामी पनि राजनीति गर्छौँ भनेदेखि, म पनि बागचाल खेल्छु भनेदेखि अर्को बागचाल खेल्ने पार्टनर चाहिँ कस्तो छ त? त्यो पार्टनरसँगको प्रतिस्पर्धा चाहिँ राजनीति हो। त्यसै कारणले हामीले राजनीति बुझ्छौँ बुझ्दैनौँ र बागचाल खेल्न जान्दछौँ जान्दैनौँ भन्ने कुरै हो। जहाँसुकै जतिसुकै चाहिँ तपाईँको चाहिँ हामीले जेसुकै गरे पनि जसोसुकै गरे पनि जहिले पनि राजनीति भनेको आम्ने सामने नै हुन्छ, प्रतिपक्षसँगै हुन्छ भनौँ न, अथवा चाहिँ अर्कैसँग हुन्छ जहिले पनि। तर यहाँ चाहिँ हामीले चाहिँ राजनीतिलाई कस्तो तरिकाले बुझेका छौँ भनेदेखि के अरे एउटा चाहिँ कालुको बारीको मकै चाहिँ केले खाइदियो खाइदियो थाहा भएन, तर तपाईँको चाहिँ अनावश्यक त्यो चाहिँ विपरीत दिशाबाट चाहिँ त्यो कालुको मकै बारीमा चाहिँ मकै खाइदियो, भर्खर छरेको मकै खाइदियो। तर तपाईँको अर्को भालु चाहिँ यहाँ चाहिँ उसलाई तनाव भइरहेछ क्या, फेरि भालु चाहिँ तनाव भइरहेछ, त्यो भालुलाई थाहा छैन यहाँ बारीमा मकै छ भन्ने पनि थाहा छैन। फेरि ऊ चाहिँ अनावश्यक त्यो चाहिँ तडपिरहेको छ क्या भालु चाहिँ फेरि। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि राजनीति भनेको मामुली कुरा होइन। आज यो मेरो यो अध्ययन गर्ने उमेर होइन नि त, आज मेरो पढ्ने उमेर हो त। छोरो ब्याचलर पढ्दैछ युकेमा, छोरीहरू 10 क्लास यसपालि एसएससी छन् होइन। अब ल म चुपचाप लागेर घरै बस्दा पनि मलाई महिनै पछि 10,000 रुपियाँ दिएर छोरोले भात खाने पनि दिन्छ मलाई, टेन्सन छैन। तर एउटा कुरो के भने राजनीतिक क्षेत्रमा लागिसकेपछि त्यो मान्छेको नसा हुन्छ, त्यो नसा हो। र आज पनि म राजनीति के हो, समाज के हो, म सिक्ने प्रक्रियामा छु।
जस्तो लिला सर, तपाईँले वरिष्ठ उपाध्यक्षबाट रुँदै तपाईँले भावुक हुँदै राजीनामा दिनुभएको थियो।
हो, दिएको हो।
तपाईँलाई कतिजनाले भन्नुहुन्छ राजीनामा दिनुको कारण चाहिँ 17 नम्बर वडाको वडा अध्यक्ष हुनको लागि हो भन्ने पनि छ। राजीनामा दिनुको खास कारण चाहिँ के हो सर?
यो यस्तो हो सर, मैले खास गरी राजीनामा दिनुको कारण चाहिँ हाम्रो 17 नम्बर वडामा मैले 3 चोटि भयो वडा गठन गर्न लागेको। यो अस्ति जुन वडा गठन भयो योभन्दा पहिले 2 चोटि, अस्तिसँग एकचोटि, 3 चोटिमा बल्ल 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 वडा गठन गरियो। र राजीनामा दिनुको खास कारण चाहिँ के हो भनेदेखि हाम्रो श्रम संस्कृति पार्टीको 17 नम्बर वडाको वडा कमिटी गठन हुँदै थियो। वडा कमिटी गठन गर्दाखेरि जहिले पनि के हामीले भुल्नु हुँदैन भनेदेखि एउटा भूगोल भुल्नु हुँदैन, एउटा समावेशिता भुल्नु हुँदैन।
तर यहाँको तपाईँको 17 नम्बर वडा कमिटीको इन्चार्ज बन्नकै लागि पनि त तपाईँलाई दुईटा पदले त छेक्दैन थियो।
मैले त्यसकै होइन, छेक्छ। यस्तो हुन्छ, तपाईँको त्यही संयोजक बन्नको लागि अथवा 17 नम्बर वडाको श्रम संस्कृति पार्टीको संयोजक बन्नको लागि मैले राजीनामा दिएको हो। कुरा यथार्थ, त्यसमा कुनै दायाँ बायाँ छैन। र अर्को कुरो दुईटा पद, एकछिन एकछिन, दुईटा पदले रोक्छ रोक्दैन भन्नुभन्दा पनि एउटै पार्टीमा अथवा एउटै संस्थामा दुईटा पदमा रहनु हुँदैन।
तर तपाईँलाई त घन्टीले टिकट दिएर राजीनामा दियो भन्छ नि त।
नैतिकताको आधारले पनि एउटा पद हामीले चाहिँ छोड्नै पर्छ।
तर नगरमा मैले के भनेको छु भने मेरो जिम्मेदारी रहन्छ, मिटिङ छलफल हरेक चिजमा जिम्मेदारी रहन्छ। यो मैले फर्मालिटी मात्रै पुरा गरेको भनिरहेको छु। एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि तपाईँको राजनीति के हो भन्ने कुरा बुझ्नु पर्यो र राजनीति कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो र राजनीतिलाई कसरी लिएर हिँड्ने भन्ने कुरा चाहिँ हो सर। राजनीति गर्नु ठुलो कुरा होइन सर, बारी बाँझो बारी चाहिँ मकै छर्नु ठुलो कुरा होइन नि सर।
तपाईँलाई सर राजसभाले टिकट दिएको छैन,
के को दिन्छ राष्ट्रपति?
नडाटी भन्नुहोस् है सर, छातीमा हात राखेर भन्नुहोस्।
छैन, छैन, दिएको छैन। मलाई कसैले टिकट पनि दिएको छैन, मलाई कसैले त्यसरी पैसा पनि दिएको छैन, कसैले केही त्यस्तो पनि दिएको छैन। र अरूले तपाईँको चाहिँ त्यसरी मलाई अहिले टिकट दिने त्यस्तो खालको चाहिँ उनीहरूले त्यस्तो खालको काम गर्ने त्यस्तो कुनै पनि प्रक्रिया केही पनि छैन।
हो भने सर भनिदिइहाल्नुहोस् है, खुलाइदिइहाल्नुहोस्।
छैन, छैन, त्यसरी होइन। म श्रम संस्कृति पार्टीमै भिडन्त गर्ने हो, 17 नम्बर वडामा श्रम संस्कृति पार्टीमै।
तर तपाईँलाई त संस्कृति पार्टीमा भिडन्त गर्छु भन्दै हुनुहुन्छ सर, तर तपाईँलाई त सिद्ध्यायो नि त, तपाईँले आफ्नै वडाले किन अस्वीकार गरे, किन बहिष्कार गरे सर?
होइन, यस्तो छ, के छ भनेदेखि एउटा कुरो के छ भने एउटा बुझेर गरेको राजनीति, बुझेर गरेको समाजसेवा, बुझेर गरेको साथ सहयोग, बुझेर हिँडेको यात्रा र नबुझिकन हिँडेको यात्रा, नबुझिकन गरेको राजनीति, नबुझिकन गरेको समाजसेवा चाहिँ फरक हो। यो त्यही अरू केही पनि होइन।
तपाईँ त आफ्नै वडामा सकिनु भयो नि त सर।
ठिकै छ, ठिकै छ। अब के अरे खासै सके जस्तो लाग्दैन, सङ्घर्ष जारी छ, सकेको छैन होला, हेर्दै जाउँ।
अब सङ्घर्ष त धेरै गर्नुभयो सर, तर आफ्नै वडाले पनि तपाईँलाई, आफ्नै वडाले पनि तपाईँलाई अटाएन नि त।
ठिकै छ, धैर्य गरौँ, होइन, धैर्य गरौँ, धैर्य गरौँ, केही फरक पर्दैन। राजनीति भनेको कहिले पनि तपाईँको बलमा, पैसामा, शक्तिमा, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ एक आपसको प्रदर्शनमा राजनीति हुँदैन। राजनीति भनेको जहिले पनि समर्थन के अरे सबैको सद्भावसहितको राजनीति हुनुपर्छ, समावेशितासहितको राजनीति हुनुपर्छ।
अहिलेसम्म तपाईँ धरान सत्रमा संस्कृतिको पार्टीबाटै लडिरहनु भएको छ,
श्रम संस्कृति पार्टी अहिले म जति पनि अभियान चलाउँछु, अगाडि बढ्छु, श्रम संस्कृति पार्टीबाटै।
तर तपाईँलाई त अहिले कतिजनाले चाहिँ ड्रेन बनाउने नाममा त्यहाँबाट चाहिँ केही रकमहरू भ्रष्टाचार गर्यो, त्यसको आयव्यय अहिलेसम्म सार्वजनिक गरेन भन्ने पनि छ नि।
लेख
तपाईँले यो ड्रेन बनाउँदा पनि तपाईँले भ्रष्टाचार गर्नुभएको छ सर?
ए, मैले ड्रेनै बनाएको छैन। मैले त्यही श्रमदानबाट भनेको एउटा कलभर्ट बनेको छ, ए कलभर्ट बनेको छ तपाईँको के अरे धरान सत्रमा खैरेनीमा, ड्रेन बनेको छ तल पटनालीमा, एउटा ड्रेन बनेको छ इन्द्र हरि पराजुली मार्गमा, एउटा कुलो बनेको छ तपाईँको चाहिँ यहाँ तल होइन, पटनालीमै कुलो बनाएको छ। र तपाईँको चाहिँ यहाँ माथि साउनीमा पनि ड्रेन बनाएको छ। तपाईँको भ्रष्टाचार गरो गरेन, पैसा लियो लिएन, कमिसन लियो लिएन भन्ने कुरो त्यहाँ समिति बनाएको छ, समितिलाई जसले पनि गएर सोद्धा हुन्छ। र एउटा कुरो हामीले होइन, हामी यो कुरा बुझ्नुपर्छ कि सार्वत्य आय व्यय मैले गर्नुभन्दा पनि समितिले गर्ने हो।
त्यसको आयव्यय कहिले सार्वजनिक गर्नुहुन्छ सर?
एउटा कुरो सोधी, एउटा तपाईँले प्रश्न गरिहाल्नुभयो, एउटा कुरो के छ यहाँ भन्नुहुन्छ भने आज धरान उपमहानगरपालिकामा तपाईँको चाहिँ प्रशासन अधिकृत आउनु भएको छैन, जो सरुवा गरेको छ नयाँ आउनु भएको छैन।
तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति त हो, नयाँ आउनु भएको छ,
लगभग लगभग निकै लामो समय भइसक्यो एउटा चाहिँ प्रशासनको अधिकृत विहीन छ नगरपालिका, एउटा त्यो हामीले बुझ्नुपर्छ। भन्दा अर्को कुरा जुन चुनावको माहौल थियो, चुनावको माहौलमा 30 दिन त लगभग लगभग कुनै पनि बजेट फर्सट गर्ने, नगरपालिकाले बजेट फर्सट गर्नु पाएन, वडाले बजेट फर्सट गर्नु पाएन, कुनै पनि मिटिङ छलफलहरू निर्णयहरू गर्नु पाएन, गर्न पाउनु भएको छैन उहाँहरूले पनि। त्यसै कारणले हामीले नगरपालिकालाई पनि विवादमा ल्याउनु हुँदैन, वडालाई पनि विवादमा ल्याउनु हुँदैन। उहाँहरूले पनि त्यो 30 दिन त कामै गर्न पाउनु भएन।
मतलब तपाईँको मतलब अहिले नयाँ प्रमुख नआएको कारणले गर्दाखेरि चाहिँ त्यो आयव्यय देखाउन सक्नु भएको छैन,
विषय त्यही हो। त्यो मैले ल्याउनु समय
तर काम त पहिल्यै सकेको हो नि त होइन र?
काम पहिलिसकेर फाइल सबै नगरपालिका आएको छ नि, नगरपालिकामा छ नि फाइलहरू।
त्यो पर्याय खण्डमा त्यसको आयव्यय देखाउन सक्नुहुन्छ,
ल होइन, नगरपालिकामा बकाइदा फाइलहरू गएको छन् नि।
तपाईँले त्यस्तो भ्रष्टाचार गर्नु भएको छैन,
होइन, भर म केबाट चाहिँ भ्रष्टाचार गर्नु, यहाँ श्रमदानबाट गरेको काम हुन।
तर तपाईँकै वडावासीले त्यसो भन्नुहुन्छ नि त।
ठिकै छ, कसले भन्नुभएको छ लिएर आउँदा हुन्छ, उहाँहरूलाई लिएर आउँदा हुन्छ।
जसले यहाँ यसरी गरो यसरी गरो यस्तो तरिकाले भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ उहाँहरूले म ठाउँ प्रमाणसहित लिएर आउँदा भइहाल्यो त, के छ नि।
जस्तो लीला सर अहिले
यहाँ सुन्नु एउटा कुरो, यहाँ सुन्नु एउटा कुरो, श्रमदानबाट काम भएको होइन, प्रायः जसो कतिपय सामानहरू श्रमदानको सामानहरू उहाँहरूले आफूले मगाउनु भएको छ। अलिकति हिसाब बढी हुँदाखेरि अथवा चाहिँ त्यो तिर्ने बाँकी रहँदाखेरि जिसिबीहरू चाहिँदाखेरि मिस्त्रीहरू चाहिँदाखेरि त्यो सामानहरू गरिदिँदाखेरि चाहिँ मैले फोनबाट ल है बजेट फर्सेट हुन्छ र त बजेट फर्सेट हुन्छ, तपाईँहरू धैर्य गर्नुहोस् र अलिकति तपाईँहरूले चाहिँ पर्खिदिनुहोस् भन्ने काम चाहिँ मेरो हो। नभएदेखि न म त्यहाँ ठेका लिएको, न काम गरेको, न केही गरेको, ती सबै चिजहरू सबै मलाई पनि थाहा छैन नि त नि, कहाँ कसरी भ्रष्टाचार गर्ने सम्भावनै छैन नि। समितिको मान्छेहरूले आज सिमेन्ट
भनेपछि पर्याय खण्डमा तपाईँ देखाउन सक्नुहुन्छ।
हन परिआयो भन्नु कस्तो देखाइदिने त भन।
जस्तै लीला सर अहिले तपाईँ अहिले भर्खरै भन्नुभयो रासपाले मलाई टिकट दिएको छैन, म संस्कृति पार्टीबाटै स्टिल लडिरहेको छु वडामा, 17 नम्बर वडाको लागि भन्नुभयो। तपाईँले वरिष्ठ उपाध्यक्ष पद जस्तो तपाईँले गरिमामय पदलाई तपाईँले राजीनामा दिनुभएको छ।
दिएकै हो।
अब तपाईँले यताको तपाईँ संयोजक पनि बन्नु पाउनु भएन, अब फेरि तपाईँ फर्केर फेरि उपाध्यक्ष पदमा फेरि जानुहुन्छ?
ओहो, जान्न, नजाने, जान्न, कुनै पनि पद म नलिने, कुनै पद। तपाईँलाई आज मैले जे भने त्यही हो।
तपाईँलाई पदको लोभ छैन,
यहाँ सुन्नु न, मैले के भने तपाईँलाई, म कुनै पद लिन्न सर। म 17 नम्बरको संयोजकमा बस्नको लागि मैले त्यो राजीनामा दिएको हो, होइन?
आखिर तपाईँलाई चाहिएको त पदै नथ्यो होइन?
होइन, पदै भन्दा पनि अलिकति जिम्मेदारी, अलिकति सत्रकै जिम्मेदारी लिउँ भन्ने हो मेरो, होइन? चाहना थियो मेरो, अरू केही पनि छैन। त्यो पनि म लिने थिइनँ। लामो समयसम्म सत्रमा काम गरेको छ। भोलिको दिनमा गएर साथीभाइहरूले झुट बोल्लान् अथवा चाहिँ सत्य बोल्लान् असत्य बोल्लान्, अर्को ठाउँको विषय हो। हामीले धरान सत्रमा रहेको तामाङ घेतुङ सङ्घको घेराबारादेखि लिएर कुलोदेखि लिएर ड्रेनदेखि लिएर कलभर्टदेखि लिएर मान्छेको साथमा हस्पिटल लानको लागि पैसा नहुँदा पनि हामीले चाहिँ 5-10 रुपियाँ उठाएर हस्पिटलसम्म कमसेकम एडमिट गर्ने व्यवस्था। तपाईँको अहिले डाँडा घोपामा तपाईँको चाहिँ यो बिजुली अहिले अलिक ठुलो बिजुली तपाईँले देखिराख्नु भएको छ पोल। हामीले गर्न सक्ने चिज र हुन सक्ने चिजहरू मैले विषयहरू अगाडि बढाएको छु।
भनेपछि तपाईँ 17 नम्बरको एउटा सामाजिक कामको लागि हिसाबले तपाईँ संयोजक बस्न खोज्नु भएको थियो, तर पाउनु भएन। किन पाउनु भएन?
पाइँ।
तपाईँले त फेसबुक मार्फत त गुटबन्दी तिमीहरूको यो त्यो त्यसलाई म चाहिँ बल्लमा पानी हाल्ने जस्तो म सिद्ध्याइदिनु पनि सक्छु भन्दै हुनुहुन्थ्यो, यो किन भन्नुभएको छ त?
यस्तो यस्तो त्यो यो होइन, एकछिन होइन, यो यस्तो हो, यो हाम्रो टिम बनेको भनेको अस्तिको दिन हो, अस्ति कति 3-4 दिन कति भइसक्यो।
यो हिसाबमा त देखिन्छ नि त, तपाईँ त पदकै लागि तपाईँ मरिमेट्नु भएको जस्तो देखियो नि त।
गुटबन्दीको विषय लेखेको भनेको हिजो होला, सायद हिजो जस्तो लाग्छ मलाई, हिजो जस्तो लाग्छ।
तर जब तपाईँले संयोजक धरान सत्रको वडा संयोजक तपाईँ बस्नु नपाइसके पछाडि, तपाईँले नअटाइसके पछाडि लेख्नुभएको स्ट्याटस, यो मानेमा के बुझिन्छ भने तपाईँलाई त्यो संयोजक बस्नु नपाउँदा असन्तुष्टि भएको हो, यो देखिन्छ क्या यो स्ट्याटसले तपाईँको।
हो त्यो हो। यहाँ सुन्नु न, एउटा कुरो, कसैले गहना लगाएको छ भने नि उसले त्यो गहना किनेर लगाएको हो कि मागेर लगाएको हो कि डुप्लिकेट हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ है। हामीले ब्याकग्राउन्ड पनि हेर्नुपर्ने हुन्छ। जस्तै यो समिति बन्यो कहिले, समिति लगायत सबैजनाले नै यो जिम्मेदारी तरिकाले बोल्नुपर्छ, मिडिया सञ्चारकर्मीहरूले पनि जिम्मेदारी तरिकाले बोल्नुपर्छ। मैले कहिले लेखेँ त्यो स्ट्याटस? हिजो लेखेँ। हामीलाई पनि कहीँबाट दबाब आयो होला, कहीँ केही भयो होला, मैले हटाएँ।
त्यो त फेरि हटाइसक्नुभयो सर।
मलाई यो चाहिँ होइन कसैले भन्दा पनि डिएसपी सरले अलिकति गर्नुभयो, आयो डिएसपी भन्नु असाई सरले अलिकति गर्नुभयो, लीला सर त्यो अलिकति गरिदिउँ न भन्नुभयो।
किन सर, त्यो कसले दबाब दियो सर तपाईँलाई? डिएसपीले तपाईँलाई डाइरेक्ट?
त्यो मेरो अरूसँग हो सर, त्यो मेरो अरूसँगकै विषय हो त्यो। हिजो हाम्रो झन्झनै हानाहान पनि भएको, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हिजो बिहान हाम्रो झन्झनै हानाहान पनि भयो, झगडा भयो।
तपाईँ संसदीय पार्टीसँग होइन?
मैले केही दिन पहिले सामाजिक सञ्जालमा मिडियामै केही कुराहरू बोलाएको थिएँ। सुरु चाहिँ त्यहीँबाट भएको है, फेरि सुरु चाहिँ त्यहीँबाट भएको। मैले लगभग 2-3 दिन पहिले मिडियामा बोलेको थिएँ, बोलेकै हो, बोलेको कुरालाई मैले बोलेको भन्नुपर्छ। एउटा मिडियाले क्यान्सल गरेर हुँदैन त्यहाँ त। अब टिक अब अस्ति मैले सुन्दै थिएँ एकै दिनमा 3 लाखभन्दा बढी त्यो मिडिया चले गएको पनि हो। विषय उठान चाहिँ त्यहीँबाट भयो, तर ठोकियो क्या, चाइनाको बोर्डरसम्म गएर ठोकियो क्या विषय चाहिँ। विषय चाहिँ त्यो मैले मिडियामा बोलेकोबाट सुरु भयो हुन चाहिँ अन्त्य चाहिँ चाइनाको बोर्डर नाकासम्म पुग्यो क्या विषय चाहिँ। ती विषय त सबै मलाई थाहा छैन।
भनेपछि तपाईँले लेख्नुभएको स्टेटस चाहिँ अन्य अरू टपिकमा थियो, अन्य विषयमा थियो।
यहाँ मलाई बोल्न दिनु न, मलाई बोल्न। अनि त्यो ठोकिसकेपछि त्यहाँ लगभग लगभग हाम्रो तँ तर ममै जस्तो पनि भयो। सिधै कुरो मैले सिधा भने, त्यहाँनिर मैले सिधा भने मसँग न्यु नखोज, म यहाँ जातिको तर्फबाट, पार्टीको तर्फबाट, सङ्गठनको तर्फबाट होइन, म समाजको तर्फबाट अगाडि बढेको मान्छे। तिमीहरू जस्ता मान्छेले मसँग न्यु नखोज्नु भने कि मैले सिधै कुरा हो सर, यसमा ढाँट्ने कुरा पनि छैन, छल्ने कुरा पनि छैन।
खास के विषयलाई भन्नुभएको थियो सर, अलिकति खुलाइदिनु
होइन, म खुलाउँदिनँ यो विषय। यो विषय अहिले हामीले अलिकति उनी नगर्नु भनेको छ र म खुलाउँदिनँ। किनभने र त मैले भने त सुरु चाहिँ अस्ति 3 दिन पहिले मैले एउटा सामाजिक सञ्जालमा बोलेको थिएँ, एकजना चाहिँ हाम्रो त्यो चाहिँ के अरे चेलीकै बारेमा, जुन चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ माननीयज्यूको चाहिँ घर जलाइदिन्छु, तोडिदिन्छु, पढिदिन्छु, संसद भवनभित्र जानै दिन्न भन्ने विषयहरू आएका थिए नि त सामाजिक सञ्जालमा। हौ त्यस्तै त्यस्तै विषयमा ठोकेर बोलियो पनि होइन, बोलियो पनि, त्यसो भन्नु हुँदैन भन्न खातिर बोलियो पनि। सुरु चाहिँ विषय चाहिँ त्यहीँबाट उठेको हो होइन, हिजो बिहान।
हो।
त्यो भइसकेपछि मलाई रिस उठ्यो सर, मलाई रिस उठ्यो, मलाई रिस उठ्यो। त्यहाँ चाहिँ अब 2-3 वटा हाम्रो चाहिँ अब चाहिँ राजनीतिक दलमा चाहिँ आस्था राख्ने आदरणीय व्यक्तित्वहरू अथवा चाहिँ साथीभाइहरू हुनुहुन्थ्यो, ठिक छ, उहाँहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई पनि म गाली गर्दिनँ। अनि हाम्रो चाहिँ त्यस्तो खालको एउटा डिस्कस परिसकेपछि मैले एकछिनमा रिस थाम्न सकिनँ, नसकेपछि माथि स्कुटी लिएर गएँ, त्यहाँबाट रिस उठ्यो, के लेख्नु के लेख्नु भन्ने भयो, अनि मैले त्यो लेखिदिएको हो।
भनेपछि आफ्नो पार्टीलाई होइन, आफ्नो पार्टीका साथीहरूलाई होइन।
होइन, यहाँ सुन्नु न, अब चोरको खुट्टा काट भन्दाखेरि खुट्टा लुकाउँथ्यो अरे एउटाले, अब त्यही पारा हो भने त म कसैको ठेक्का लिन सक्दिनँ। चोरको खुट्टा काट भन्दाखेरि राति सुतेको ठाउँमा 12 जना सुतिरहेको थियो अरे, चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा चाहिँ त्यो चोरले चाहिँ खुट्टा चाहिँ लुकाएको थियो अरे क्या सिरकभित्र। त्यो हो भने चाहिँ म जान्दिनँ। पार्टीलाई समस्या पर्यो, सङ्गठनलाई समस्या पर्यो, पार्टीका साथीभाइहरूलाई समस्या पर्यो, उहाँहरू राजनीति गर्नुहुन्छ भनेदेखि मलाई फोन गर्ने होला नि त, मलाई सोध्ने होला नि त। मैले स्ट्याटस लेख्दैमा त्यति ठुलो कामी हाल्नुपर्ने, त्यति साह्रो ठुलो पहिरै गइहाल्नुपर्ने, त्यति खालको ठुलो परलै नै भइहाल्नुपर्ने पनि छैन होला। यहाँ हामीले राजनीति कोसँग गर्ने र कसरी गर्ने भन्ने कुरा बुझ्नुपर्छ होला एक नम्बरमा। साथीभाइहरू मसँग राजनीति गर्न खोज्दै हुनुहुन्छ,
आफ्नै आफ्नै पार्टीभित्र अलिक नाम खुलाउनु भएन, अलिकति सहज हुन्छ सर।
म भन्दिनँ त्यस्तो, होइन। यहाँ सुन्नु न, म त्यसो भन्दिनँ। यहाँ सुन्नु न एउटा कुरो, राजनीति गर्न खोज्दै हुनुहुन्छ तर कस्तो खालको राजनीति हो म पनि बुझ्दैछु। मैले पाठ सिक्ने हो क्या सर। म भनेको नि सर, मान्छेले सोध्छन् होला कि आज लिला बुढाथोकी यसो चाहिँ यसो बोल्ने भयो भने भनेर भन्छन् होला। जब साथीभाइहरूलाई जब थाहा थिएन होला कि राजनीति भन्ने के हो भन्ने कुरा थाहा थिएन होला कि म अखिल नेपाल यातायात मजदुर सङ्गठनको अध्यक्ष भएर, नेकपा माओवादीको मजदुर सङ्गठनको जिल्ला अध्यक्ष भएर इन्नरमा सङ्गठन बनाउन हिँडेको व्यक्ति भन्ने पनि थाहा छैन होला एउटा। त्यो अर्को कुरो, रोहित सरलाई मेरो बारेमा धरान क्लिकलाई थाहा छ। त्यतिखेर म माओवादीमा हुँदाखेरि रोहित सरसँग हाम्रो लिङ्क छ र धेरै भिडियोहरू उहाँले खिच्नु भएको छ मेरो पनि, पहिले पनि विगतमा पनि काम गरेका चिजहरू केही खिच्नु भएको छ। मिडिया थिएन त्यतिखेर, कम थिए। त्यसै कारणले मैले यो च्यालेन्ज दिएको होइन, चुनौती दिएको होइन मैले, तर एउटा कुरो के हो भनेदेखि मलाई चित्त बुझेन भनेदेखि मैले सम्बन्धित व्यक्तिलाई भन्ने हो के। त्यो कसैले डर, कोही कसैको डरबाट, कसैको भरबाट, कसैले तर्साएर मैले त्यो स्ट्याटस बन्द डिलिट गरेको पनि होइन, डिलिट गरेको छु, स्क्रिनसट गरेर डिलिट गरेको छु। साथीभाइहरूले भने भन्दैमा त्यो गरेको पनि होइन। हिजो हामी सुदर्शन लिम्बूसँग हामी सुरक्षा निकायसँग गएका छौँ, त्यही विषयमा छलफल गरेका छौँ 2 घन्टाभन्दा बढी।
तपाईँ आफ्नो पार्टीका साथीहरूसँग चाहिँ रुष्ट हुनुहुन्छ कि हुनुहुन्न सर?
त्यसै कारणले के अरे
आफ्नो पार्टीका साथीहरूसँग रुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
म किन रुष्ट? उनीहरूले मेरो भाँडामा भात हालिदिने होइन, मैले उनीहरूको भाँडामा लगेर भात हालिदिने होइन, होइन। म के अरे 10 किलोको भारी बोक्ला, उनीहरू 100 किलोको भारी बोक्लान्। उनीहरू तपाईँको चाहिँ 24 घन्टा सुतेर खालान्, म चाहिँ 24 घन्टा काम गरौँला, मजदुरी गरौँला, ज्यालाजाली गरौँला अथवा घरमै बसौँला। मलाई रुष्ट हुनुपर्ने पनि जरुरी छैन, हाँसेर हिँड्नु पनि जरुरी छैन, रिसाउनु पनि जरुरी छैन। किन रिसाउनु? यहाँ सुन्नु एउटा कुरो, सङ्गठन भनेको नङ र मासुको सम्बन्ध कायम गर्नुपर्छ। सङ्गठन भनेको तपाईँ आज एउटा भुजामा नुन मात्रै हालेर खानु त तपाईँ, तर त्यो भुजामा तपाईँ प्याज हाल्नु, अमिलो हाल्नु, खोर्सानी हाल्नु, नुन हाल्नु, अलिकति मरमसला हालेर खानु त तपाईँ, त्यो चटपटे क्या स्वादिलो हुन्छ। हेर्नुहोस् सर, यहाँ कसैले कसैलाई पाउँथे, कसैले कसैलाई चाहिँ बल देखाएर, धन देखाएर, कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ बराक र बुरुक उफारेर हुने मलाई केही छैन। सिधै कुरो।
तपाईँलाई त नगरपालिका जाँदाखेरि नगरपालिकातिर आफ्नै पार्टीका साथीहरूले घेरेर चाहिँ तपाईँलाई आक्रमणसम्म गर्ने स्थिति आइरहेछ। किन सर घेरियो सर तपाईँलाई?
यस्तो छ, मलाई थाहा छैन त्यो विषयमा। म लगभग आज स्ट्याटस लेख्छु, भोलि समय दिएर एउटा होइन।
हो, अलिकति खुलाइदिनु सर, किन चाहिँ आफ्नै साथीले
यस्तो छ, एकछिन यस्तो छ, अस्तिको दिन हामी यो माथि ज्येष्ठ नागरिक पार्कमा सामान्यतः जालीहरूको के के समस्या रहेछ। ज्येष्ठ नागरिक पार्कमा हाम्रो चाहिँ नगर अध्यक्ष दिनेश सर, नगर सचिव हाम्रो प्रेम सर, म, हाम्रो चाहिँ ज्ञानु चामलिङ सर लगायत हाम्रो चाहिँ के अरे विष्णु दिदी अध्यक्षज्यू, हामी छलफल बस्यौँ त्यहाँ। र एकजना अग्रज व्यक्तित्व पनि बस्नुभयो त्यहाँ, लगभग लगभग यो गोर्खा पार्कमै केमा हुनुहुन्छ भने। अनि हामी त्यहाँ बस्यौँ, बसिसकेपछि 6-7 जना हामी बसेर सल्लाह गऱ्यौँ, त्यो छलफल गऱ्यौँ। अब बर्खाले क्षति पुर्याउँछ, यो विषयलाई के गर्ने भनेर। ल ठिक छ, आज नगरपालिका जाने भनेको थियौँ। आज हामीले आजको दिन नगरपालिका जाने त्यहाँ निर्णय गऱ्यौँ।
ज्येष्ठ नागरिक पार्कको लागि,
ज्येष्ठ नागरिक पार्कको लागि मेयरज्यूसँग बसेर छलफल गर्ने, सल्लाह गर्ने, एउटा निकास पनि खोज्नुपर्छ।
हो,
वाद विवाद गरेर, झगडा गरेर, नराम्रो गरागर गरेर राम्रो हुँदैन, बसेर राम्रोसँग छलफल गऱ्यौँ भनेर त्यो दिनको निर्णय हो। अनि म त भित्र त अब त्यो निर्णयमा भित्र छलफल थियो, छलफलमा बसेको थिएँ। अब बाहिर निस्केको हाम्रो धरान सत्रको सरोज सर, हाम्रो चाहिँ क्यारे फोकल्यान्डको हाम्रो देवराज सर, आदरणीयहरू, आदरणीय व्यक्तित्वहरू, अनि तपाईँको चाहिँ सिंहमा सर होइन, लगभग लगभग त्यहाँ अब अरूहरू को को हुनुहुन्थ्यो, रसिक सरहरू पनि अरूहरू को को हुनुहुन्थ्यो नि, खासै मैले देखिनँ भने मलाई त्यहाँ झ्यापरसँगले घेरिहाले, नगर त्यो ठ्याक्क ढोकाबाट निस्किने बित्तिकै घेरिहाले क्या मलाई।
तपाईँहरूले आफ्नै साथीहरूले घेरियो।
आफ्नै टिम, आफ्नै टिम। अब मैले झुट बोलेर हुँदैन नि, त्यो त सहाराले देखेको कुरा हो।
हो,
अनि मैले भने भन्न खोजेको के हो, तिमीहरूले गर्न खोजेको के हो, भन्न खोजेको के हो, भन न, यो विषय चाहिँ यस्तो हो भनेर भन भने क्या त मैले। रिस उठ्यो नि त सर। फेरि त्यहाँ मलाई त्यहाँ निकाय, सुरक्षा निकायको मान्छेले तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ एकछिन उपस्थित हुनुहोस् पनि भनेको थियो मलाई। अनि म त्यहाँ जानु पनि पर्ने थियो। अनि कमसे कम यो विषय त भन्नुपर्छ नि, एक्कासी घेर्नु त पाइँदैन नि।
तपाईँलाई हातपातै गर्नु खोज्यो,
ल हातपातै गर्न चाहिँ खोजेको थियो होला मैले। फेरि म पनि एक्लै भए पनि 4-5 जनासँग भए पनि 5जनाले 5 मुड्की हिर्काउँथ्यो भने एक मुड्की त म पनि हिर्काउँथेँ नि त होइन।
पछि हट्नु भएको थियो।
पछि कहाँ हट्छु हौ सर? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, छैन, यहाँ सुन्नुहोस्, म कोहीसँग डराउँदिनँ, म कोहीसँग डराउँदिनँ, मैले डराउनु पनि पर्ने छैन र म डराएर हिँड्नु पनि पर्ने अवस्था छैन।
यो किन घेरियो भनेर विषय खुलेन सर यो।
किन छैन भने हामीसँग पनि धेरै चिजहरू छ। बुढाथोकी एक्लै हो, ठिक छ, तर बुढाथोकीसँग बल छैन होला, सम्पत्ति छैन होला, केही छैन होला, आफ्नो ठाउँमा छ, खोलै खान्छ होला, आफ्नो ठाउँमा हो, तर बुढाथोकी केही हो, यो कुरा बुझ्नुपर्छ। यहाँ मैले खुटानी गरेको होइन। आजको मितिमा पनि आज मलाई नगरपालिका अगाडि जुन खालको टिमबाट जुन खालको एउटा अभद्र व्यवहार गरियो, त्यो व्यवहारको लागि उहाँहरूसँग सम्बन्धित ठाउँमा बसौँ न छलफलमा।
भनेपछि लिला बुढाथोकी माता कडा।
मेरो नाम लिएर उल्टै सामाजिक सञ्जालमा बदनाम गर्ने, मेरो नाम लगाएर उल्टै चाहिँ दुनियाँभरको पोस्ट गर्ने। यहाँ मलाई विभिन्न ठाउँबाट मलाई फोन आइरहेको छ। काङ्ग्रेसको साथीभाइहरूले फोन गर्नुभएको छ, एमालेको साथीभाइहरूले फोन गर्नुभएको छ, माओवादीको साथीभाइहरूले फोन गर्नुभएको छ, विभिन्न शुभचिन्तकज्यूहरूले फोन गर्नुभएको छ। यहाँ मलाई मैले त्यो पोस्ट पढेको पनि छुइनँ, हेरेको पनि छुइनँ। खास गरी भन्ने हो भनेदेखि मेरो नाम राखेर उहाँहरूले पोस्ट गर्दा चाहिँ हुने, मैले तिनीहरूको नाम हालेको छु कि त्यहाँ, तिनीहरूका श्रीमतीको नाम हालेको छु कि, तिनीहरूका चाहिँ बाउ बाजेहरूको नाम हालेको छु कि, तिनीहरूका दाजुभाइहरूको नाम हालेको छु कि, तिनीहरूका ससुराली खानदानको नाम हालेको छु कि, तिनीहरूको ससुराली रामबहादुर राई परो भने पनि ठिकै छ, ससुरालको नाम रामबहादुर राई रहेछ, ठिक छ, माने एकछिनको लागि मैले, तर रामबहादुर राई अर्को पनि त हुनसक्छ नि त, बाउ नमिल्ला, आमा नमिल्ला। आज सामाजिक सञ्जालमा मेरो नाम हालेर चाहिँ त्यसो गर्न मिल्ने, मैले पनि त केही लिनुपर्छ होला नि त। अब यदि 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 समयले मागेको खण्डमा मैले पनि केही लिनुपर्छ होला नि त, उनीहरूले मात्रै लिने होइन होला नि त।
भनेपछि आफ्नै सङ्गठनका साथीहरूले सामाजिक सञ्जालमा तपाईँको चरित्र हत्या गरिरहेको छ।
अनि मैले गरेको छु, प्रमाण पुर्याउनु न त ल, प्रमाण पुर्याउनु न त ल। म त सम्बन्धित ठाउँमा बसेर तयारी हो म त।
खास सर तपाईँको नाम लिएर, तपाईँको फोटो नाम लिएर चाहिँ सामाजिक सञ्जालमा चरित्र हत्या चाहिँ कसले गर्यो, नाम खुलाइदिन सर।
होइन, त्यो यस्तो छ, अब मैले त्यो स्ट्याटसहरू हेरेको छैन खास गरी भन्यो भने। मलाई तपाईँको नाम हालेर स्ट्याटसमा यस्तो आएको छ, विषय के हो भने धेरैले सोध्नु भएको छ। बिहान म कलेजमा हुँदाखेरि पनि धेरैचोटि भन्नु आएको थिएँ, मैले एकछिन मोबाइल पनि बन्द पनि गरेँ। अब उहाँहरूले के के लेखेको छ, कसो गरेको छ, कसले लेखेको छ, त्यो पनि मलाई थाहा छैन। तर मैले हेरेको छुइनँ, सही तरिकाले हेरेको छुइनँ। किन भनेदेखि यहाँ अहिले पनि एकछिन यहाँ आएर यसो नेट चलाउँला भन्दै थिएँ, अब यहाँ भ्याइराखेको पनि छैन। एउटा कुरो के छ भनेदेखि अरूसँग जानुभन्दा पहिले आफू तयारी हुने हो क्या सर, आफू तयारी हुने हो। यहाँनिर यहाँ सुन्नुहोस्, अब तपाईँले भनिहाल्नुभयो धरान सत्रको बारेमा पनि बजेट फर्चट भएको छैन, किन हुन सकेन भन्नुभयो। बजेट फर्चट गर्ने विषयमा प्राविधिक जोडिएको छ, इन्जिनियरहरू जोडिनु भएको छ, वडा जोडिएको छ, नगरपालिका जोडिएको छ, प्रशासन अधिकृत जोडिएको छन्, त्यहाँका समितिहरू जोडिएका छन्, होइन?
हो सर, यो त अहिले तपाईँले अघि भनिहाल्नुभयो नयाँ अधिकृत नआएको कारणले गर्दाखेरि त्यो रोकिएको हो।
हो हो, रोक्यो।
अहिले तर तपाईँहरूकै आफ्नै सङ्गठनभित्रमा माटो पार्टी भनेको चाहिँ, संस्कृति पार्टी भनेको चाहिँ पदको लोभी कोही पनि होइनौँ भन्ने एउटा छ क्या, एउटा नारा छ होइन।
हो हो
तर अहिले धरान सत्रमा पछिल्लो समयमा के देखियो भने सबैजना चाहिँ पदको आकाङ्क्षी देखियो क्या। अहिले पछिल्लो समयमा संस्कृति पार्टीभित्रै धेरैजना चाहिँ समानुपातिकमा नअटे पछाडि निकै त्यहाँ त्यस पछाडि अझै धेरै पदको आकाङ्क्षी धेरै देखिएका छन् क्या धरान सत्रमा विशेष गरेर।
हो हो, ठिक छ, ठिक छ।
यो किन हो सर यो?
यहाँ सुन्नु न, उहाँहरूले आकाङ्क्षा गर्न पनि पाउनुहुन्छ। एउटा 17 नम्बर वडाको आकाङ्क्षा म पनि हो।
त्यही भएर तपाईँसँग अहिले आफ्नै साथीले रिसिभै साधिरहेछ
म यहाँ सुन्नु, म छोड, यहाँ सुन्नु, रिसिबी साधुन् कि इसिबी साधुन् कि बिसिबी साधुन् कि मलाई त्योसँग सरोकार छैन। म 17को यसपालि विश्वास गर्नुहोस्, वडा अध्यक्ष बनु नबनु, 17 नम्बर वडाको आकाङ्क्षी म।
वडा त अझै पनि हो।
अब अझै पनि कहाँ छोड्दै छोड्दिनँ नि, कहाँ छोड्छु सर?
तर सत्रमा त धेरैजना वडा अध्यक्ष उठ्छु भनिरहेको छ नि त सर, किन होला सर यो?
यिनीहरूले उठ्न दिनु नि त, यहाँ उठ्न दिनु नि त, उठ्दैमा के भयो त्यो सर? उठ्न पाइन्छ, उठ्न पाइन्छ। पार्टीले यहाँ सुन्नु, एउटा कुरो मैले म हो भन्दै गर्दाखेरि भोलि पार्टीले टिकट दिनु पर्यो होला।
तपाईँलाई पार्टीले टिकट दिएन।
मैले अलिकति यहाँ बोल्दै गर्दाखेरि 17 नम्बर वडाको आकाङ्क्षी म हो, आज पनि हो, भोलि पनि हो, पर्सि पनि हो। तर पार्टीले टिकट दिनु पर्यो होला, पार्टीले विश्वास गर्नु पर्यो होला, पार्टीले आजसम्म गरेको कामको मूल्याङ्कन गर्नु पर्यो होला, जनताले आजसम्म गरेको कामको मूल्याङ्कन गर्नु पर्यो होला। भोलि म टिकट लिएर मलाई टिकट दिने बेलामा अथवा मैले काम गर्दै गर्दाखेरि अथवा भोलिको दिनमा गएर पार्टीसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि अहिलेसम्म मैले धरान सत्रमा गरेको कामको डाटाहरू पनि मैले सार्वजनिक गर्नु पर्यो होला। दुःख सुखमा पनि मैले के के गरेँ त त्यो पनि मैले सार्वजनिक गर्नु पर्यो होला।
जस्तो लीला सर, तपाईँ अझै पनि 17 नम्बर वडाको वडा अध्यक्ष आकाङ्क्षी हुनुहुन्छ। यदि तपाईँलाई तपाईँहरूकै पार्टीले टिकट दिएन भने के गर्नुहुन्छ त्यो बेला?
अब त्यो बेला जे हुन्छ त्यही गर्छ नि। अब आज तपाईँ एकछिन न, अब विश्वास कसरी गर्ने, विश्वास कसरी गर्ने?
तपाईँलाई त बिस्तारै बिस्तारै सबै पार्टीले बहिष्कार गर्दै गएको छ,
आज धरान उपमहानगरपालिकामा मेयरज्यूसँग भित्र छलफलमा बसेर ढोकाबाट ठ्याक्क बाहिर निस्किने बित्तिकै त्यो आफ्नै साथीले घेर्छन् भन्ने थाहा थियो त मलाई? थिएन नि त त्यो त। त्यही पनि फेरि नगरपालिका जस्तो ठाउँमा ढोकामा फेरि त्यो पनि होइन थियो त, मलाई थाहा थिएन नि। त्यस कारण अब यो चुनाव आउन बाँकी छ, चुनाव आउन बाँकी छ, केही फरक पर्दैन। यहाँ मलाई जस्तो तरिकाले नराम्रो बनाउन खोजे पनि, राम्रो बनाउन खोजे पनि एउटा कुरो के हुन्छ भने हरेक कुराहरू समय अनुसार प्रस्तुत हुन्छन् जे पनि।
तर तपाईँ वडा अध्यक्ष उठ्नुहुन्छ। यदि तपाईँलाई पार्टीले टिकट दिएन भने वडा अध्यक्षमा उठ्नको लागि तपाईँलाई उम्मेदवारीको लागि पार्टीले टिकट दिएन भने मिना सिंह जस्तै तपाईँ निष्क्रिय हुनुहुन्छ?
होइन, यस्तो छ, होइन सक्रिय त सक्रिय हुन्छु म, सक्रिय धरान सत्रमा सक्रिय हुन्छु। टिकट पाए पनि नपाए पनि, दिए पनि नदिए पनि धरान सत्रको हकमा म सक्रिय नै भएर काम गर्छु।
भनेपछि तपाईँलाई पार्टीले टिकट तपाईँले दिएन र अरूलाई टिकट दिनुभयो भने पनि स्वीकार्नुहुन्छ
स्वीकार्नु पर्यो नि त।
कि विद्रोह गर्नुहुन्छ?
हजुर, त्यो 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 समय, त्यतिखेरको समयले के निर्णय गर्छ क्या सर, त्यो निर्णय के गर्छ क्या सर, निर्णयमा भर पर्ने कुरा हो नि त। अब मैले यहाँनिर अहिले यही भनेर पनि हुँदैन, त्यही भनेर पनि हुँदैन। मैले काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न साथी, विभिन्न सङ्घ संस्था सङ्गठनलाई मैले साथीभाइ बनाएर अगाडि बढ्नुपर्छ। र हिजोदेखिको मेरो त्यही हो। सत्रमा म धरान सत्रमा म बस्दै गर्दा, काम गर्दै गर्दाखेरि पनि आजसम्म मैले सत्रवासीको हैसियतले सत्रैमा कुनै पनि न पार्टीलाई, न जातिलाई, न धर्मलाई मैले नराम्रो गरेको छ, न मैले गाली नै गरेको छु। कुनै बेला हुनसक्छ साङ्गठनिक रूपमा, पार्टीगत हिसाबमा राजनीतिक हुनसक्छ, त्यो राजनीति हो। तर सत्रमा बस्दै गर्दाखेरि आजसम्म मैले कसैले पनि त्यस्तो नराम्रो काम, त्यस्तो अपमान त्यस्तो गरेको छैन। सबै चिज मलाई नै हुनुपर्छ, मै हुनु पर्यो। लु आओ साथीभाइ हो, तिमीहरू के के पर्छ, मेरो चाहिँ नरनाता नाला दाजुभाइ, मेरै अनुहार भएको, मेरै नाक भएको, म जस्तै दारी भएको आओ भनेर मैले आजसम्म कसैलाई पनि घेराबन्दी गुटबन्दी गराएर म हिँडेको छुइनँ, आजसम्म हिँडेको छैन। मैले आज हरेक काम गर्दाखेरि मैले समावेशिताको आधारमा मैले काम गरिरहेको छु आज। किन भन्दाखेरि अहिले धरान सत्रको डाँडा घोपा नमुना या हाम्रो नमुना समाजको अध्यक्ष पनि म हो। त्यसमा पनि हामी सबैजना मिलेर अहिलेसम्म हामीले काम गरिरहेका छौँ। निवर्तमान सचिव हाम्रो चाहिँ विकास भाइ अहिले विदेशमा हुनुहुन्छ। हाम्रो निवर्तमान अध्यक्ष पदम सुनवार दाई, दिल्ली सेर दाईहरू निवर्तमान नमुना समाजको अध्यक्षहरू वरिष्ठ सल्लाहकारहरू हुनुहुन्छ। हाम्रो बालजित दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू हुनुहुन्छ।
भनेपछि तपाईँसँग अग्रज व्यक्तित्वहरूको साथ सपोर्ट धेरै छ।
कमसे कम समाजले त स्वीकार गरेको बुढाथोकी त हो नि त, होइन भनेदेखि समाजको नेतृत्व गर्न त पाइँदैन नि त सर, जसले पाए त्यसले।
जस्तो लीला सर, तपाईँ धरान सत्रको उम्मेदवारी हुँदै गर्दाखेरि, उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँको जित्ने आधार के त?
होइन के पछि होइन, अब त्यो त पछिमा आधार तयारी बनाएको छु त। अहिले मलाई सोध्नुभन्दा पनि जनतालाई गएर सोध्ने हो कि। यसो न जनताले होइन होइन, त्यो मैले भन्दाखेरि अलिक बनावटी हुन्छ होइन, अलिक बनावटी हुन्छ।
अहिले चाहिँ
बस्तीमा गएर जनतालाई सोध्ने हो। जनतालाई सोधिसकेपछि अब जनताले यहाँ हाम्रो लागि पानीको लागि पनि लडेको छ, बजेटको लागि पनि लडेको छ, बिजुलीहरूको लागि पनि लडेको छ, बाटोको लागि पनि लडेको छ, ड्रेन कलभर्ट कुला कुलेसाहरूको लागि पनि बुढाथोकी लडेको छ भनिदिनु भयो भनेदेखि ठिकै छ, होइन भनेदेखि त्यो लडेको होइन, त्यस्तो गरेको होइन भन्नुभयो भनेदेखि म त्यही ठाउँमा गएर त्यो अर्को व्यक्तिको लागि पनि म उहाँहरूलाई पनि उ गर्न सक्छु,
भोट मागिदिन सक्नुहुन्छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ मैले यो कामको अगुवाई र अथवा यसको चाहिँ समन्वय चाहिँ कसले गरौँ त भन्न पनि म सक्छु। किनभनेदेखि आज मैले यहाँ झुट बोलेर हुँदैन केही पनि। विशेष गरी तपाईँहरू बस्तीमा छिर्नुपर्छ, बस्तीमा जाने हो। लीला बुढाथोकीलाई चिन्नुहुन्छ भन्दाखेरि चिन्छौँ भन्यो भनेदेखि ए लीला बुढाथोकीले जस काम गरेको रहेछ भन्ने होला नि त तपाईँहरूले पनि। लीला बुढाथोकीलाई चिन्नुहुन्छ भन्दा को खोइ कता छ त थाहा छैन भन्यो भने त लीला बुढाथोकीले केही योगदानै दिएको रहेछ भन्ने पनि होला त्यसमा। अब तर मान्छेमा पनि के कुरा पनि भर पर्छ भनेदेखि उहाँहरूले आजसम्म गरेको सङ्घर्षलाई र आजसम्म गरेको जुन खालको एउटा चाहिँ समाजमा गरेको जुन खालको एउटा चाहिँ रणनीति छ त्यसलाई उहाँहरूले स्वीकार गर्नुभयो भने चाहिँ फेरि यहाँनिर लुकाउने छिपाउने ठाउँ चाहिँ हुँदैन।
अहिले आफ्नै वडामा आफ्नो धरान सत्रमै उम्मेदवारीको लागि तपाईँको प्रतिपक्षी को देख्नु भएको छ?
अहिले
आकाङ्क्षी त धेरैजना हुनुहुन्छ।
ए होइन, अहिले तत्कालको लागि मैले देखेको छैन।
तपाईँभन्दा काबिल कोही पनि देख्नु भएको छैन अहिले?
अहिलेसम्म मैले भेटेको छैन, आउने दिन भेटेँ भने भनौँ न।
भनेपछि सत्रको राजा डन तपाईँ नै हो। अब तपाईँले सत्रको राजै भन्दा हुन्छ, उम्मेदवारी तपाईँ बाहेक क्यापेबल मान्छे कोही पनि हुनुहुन्न।
यो सुन्नु, त्यो त मैले मेरो भन्ने हो, अरूले अर्काको, अरूले अरू भन्ने हो होइन। त्यो मेरो ठाउँमा रहेर मैले अलिकति के चाहिँ भन्न खोजेको भनेदेखि श्रम संस्कृति पार्टीभित्र कुरा गर्नुभएको तपाईँले होइन त?
संस्कृति पार्टी,
श्रम संस्कृति पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, जसपा र अहिले चाहिँ नेकपा, समाजवादी सबै साथीभाइहरू, सबै त्यहाँभित्र रहेका नेताहरूलाई मैले चाहिँ मान्दै, सम्मान गर्दै, आदर गर्दै भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टीभित्र चाहिँ मै जस्तो लाग्छ।
तपाईँ नै हो।
म जस्तो लाग्छ भनेको अब मैले त मलाई नै भन्ने हो नि त, अरूलाई भन्ने।
होइन, तपाईँले त फेरि संस्कृति पार्टीबाट तपाईँले यदि टिकट पाउनु भएन तपाईँ राजसभामा जान्छ पनि भन्छ नि।
यहाँ सुन्नु सर, अब म सिटामोलै नखाने मान्छे, जति बिरामी भए पनि मेरो बाउले सिटामोल भन्ने कहिले खानुहुन्न होइन। तर हस्पिटलमा लगेर उपचार गराउँदाखेरि बिहोस हुनुभयो भने इन्जेक्सनमा सिटामोल लगाइदियो भने त बाउले त थाहा पाउनुहुन्न नि त।
भनेपछि जाने सम्भावना निकै प्रबल छ।
बिहोस त्यस्तो छैन, त्यस्तो छैन, काहीँ पनि नजाने। मैले भन्न खोजेको जे जस्तो भए पनि हामीले यहीँ बसेर काम गर्नुपर्छ भन्नु खोजेको
तपाईँले त धेरैचोटि मिडियामा भनिसक्नु भएको छ र छातीमा हात लगाएर कसम पनि खानु भएको छ, यदि मैले राजनीति गर्छु भने मेरो अन्तिम पार्टी पनि संस्कृति पार्टी हुन्छ।
हो। मलाई हो हो
यदि मैले संस्कृति पार्टी छोडेँ भने म राजनीति नै गर्दिनँ, समाजसेवा मात्रै गर्छु भन्नुभएको छ।
हो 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 त्यही हो। यहाँ सुन्नुहोस्, होइन यहाँ पुरा हुन्छ।
यो बाचा कतिको पुरा गर्नुहुन्छ सर?
मलाई नगर अध्यक्षले, केन्द्रीय अध्यक्षले मलाई जिम्मेदारी दिउन्जेलसम्म, म बाँचुन्जेलसम्म श्रम संस्कृति पार्टी मेरो साथी रहन्छ। यो कुरा ढुक्क हुनु।
भनेपछि बाँचुन्जेल सास रहन्जेलसम्म
बाँचुन्जेली सास रहन्जेलसम्म हाम्रो चाहिँ केन्द्रीय अध्यक्षज्यूले, विशेष गरी केन्द्रीय अध्यक्षज्यूले जिम्मेदारी दिउन्जेलसम्म यो श्रम संस्कृति पार्टी मेरो साथी रहन्छ, केन्द्रीय अध्यक्षले जिम्मेदारी दिउन्जेलसम्म है। र अर्को कुरा म यहाँ के पनि जोड्न चाहन्छु भन्दै, आज मेरो परिवार, मेरो श्रीमती, मेरा बालबच्चा, म लगायत समाजमा एक दुईजना मान्छेहरू श्रम संस्कृति पार्टीमय बनेको छ। म धेरै त गफ गर्न सक्दिनँ, मैले त्यति योगदान गरेको चाहिँ होइन। अब योगदान गरेको छु भने त बकम खुसी कुरा गरेर भनिहाल्छ, तर उहाँहरूले यथार्थ बुझ्नुभएको छ बुढाथोकीको बारेमा, मेरो बारेमा यथार्थ बुझ्नु भएको छ, यथार्थ बुझ्नु भएको छ।
हो। भनेपछि तपाईँले राम्रो राम्रो काम गर्नुहुन्छ, भूमिका निभाउनु भएको छ।
र एउटा कुरो के पनि छ भन्नुहुन्छ भने आज श्रम संस्कृति पार्टीमा मैले चाहिँ यो जुन खालको जिम्मेदारीका कुराहरू धेरै ठाउँबाट आएका छन्, पटक पटक आएका छन्, बाटो हिँड्नु पाइँदैन, 8-10 जना मान्छे भेला हुने बित्तिकै पनि त्यो विषयहरू ल्याउनु भएको छ। तर तपाईँ नआत्तिनुहोस्, केही फरक पर्दैन, हामी छौँ भन्ने मान्छेहरू पनि धेरै छन्, धेरै धेरै हुनुहुन्छ।
धेरै छन्,
उहाँहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र केन्द्रीय अध्यक्षज्यूले हिजोको दिनदेखि नै बुढाथोकीले जतिखेर पार्टी सुरु नहुँदै गर्दाखेरिदेखि नै यो सङ्गठनमा, यो पार्टीमा, यो सङ्गठनमा, यो श्रम अभियानमा यस बुढाथोकीले जानेको नजानेको, सकि नसकी सङ्घर्ष गरेको छ भन्ने कुरा केन्द्रीय अध्यक्षज्यूले बुझ्नु भएको छ।
बुझ्नु भएको छ।
किन बुझ्नु भएको छ भन्नुहुन्छ भनेदेखि बुझ्ने आधार छ, प्रमाण छ। प्रमाण कहाँ छ भन्नुहुन्छ भनेदेखि आज तपाईँको धरानमा चाहिँ एक नम्बर अध्यक्ष, नगरको एक नम्बर अध्यक्ष भने एक नम्बर उपाध्यक्ष भनेको तपाईँको अध्यक्ष पछिको वरिष्ठ उपाध्यक्ष हो कि एक नम्बर।
हो।
त्यो पद त मैले लिएको हो, त्यो पद त मलाई सम्मानजनक तरिकाले उहाँले दिनुभएको पद हो नि त होइन, जिम्मेदारी होइन।
भनेपछि तपाईँलाई त्यो पदको अझै माया छ सर।
अब माया त अनि माया त यस्तो हुन्छ नि त, उहाँले मैले नभनिकन, मैले सोच्दै नसोचिकन उहाँले दिएको चिजको जसलाई पनि माया हुन्छ, तपाईँलाई मात्रै होइन, अरूलाई मात्रै होइन, त्यो सङ्घर्षले ल्याएको पद हो नि त। त्यो छेड, त्यो पद पाएको छेड, त्यो पद चाहिँ छोडेको छेड त तपाईँको त मान्छेले कहिले पनि बिर्सिँदैन नि त्यो। त्यो त मेरो उसमा, मेरो डायरीमा त कैद भएर बस्ने कुराहरू हुने, ती कुराहरू पछि मेरा छोराछोरीहरूले पनि हेर्ने कुराहरू हुन्। एउटा चाहिँ किराँतीको छोराले सङ्गठन चलाएको र चाहिँ आज चाहिँ माननीयज्यू पनि बन्नुभएको हर्क साम्पाङज्यूले कमसेकम पनि साथीभाइहरूले जे जे गरे पनि, मलाई नगरपालिकामा घेराबन्दी गरे पनि, ग्रिन टीमा घेराबन्दी गरे पनि, बाटामा घेराबन्दी गरे पनि, मेरा कामहरूमा हरेक ठाउँमा अवरोध पुर्याए पनि, अवरोधै गरे पनि अब केन्द्रीय अध्यक्षज्यूले यो कुरा बुझ्नु भएको छ। कसरी बुझ्नु भएको छ भन्नुहुन्छ भनेदेखि बुढाथोकीले केही न केही भूमिका निर्वाह गर्न सक्छ है, त्यहाँसम्मको चाहिँ केही न केही छ।
हो, लीला बुढाथोकीले धरान 17को लागि धेरै ठुलो भूमिका बाँच्नु भएको छ।
होइन, सत्रको लागि मात्रै होइन, भोलि लीला बुढाथोकीलाई काहीँ न काहीँ मैले रुकुम रौतहट पठाएँ भने घुमेर आइज भनेर पठाएँ भने पनि त्यहाँ गयो भने केही न केही गर्न सक्छ भन्ने कुरो चाहिँ बुझ्नु भएको छ कि। किनभने आज यो उमेरमा आएर पनि उसले चाहिँ मैले बुझ्ने कारण, उहाँले बुझ्ने कारण अथवा मैले बुझ्ने कारण यो उमेरमा आएर पनि उसले अध्ययन गर्दैछ।
त्यो हिसाबले केही न केही मैले भोलि रुकुम रोल्पातिर पठाएँ भने पनि त्यहाँको केही न केही डाटा लिएर आउनु सक्छ भन्ने खालको चाहिँ उहाँले महसुस गर्नुभएको छ र बुझ्नु भएको छ। र हाम्रो केन्द्रीय अध्यक्षज्यू भनेको मामुली व्यक्ति होइन, मामुली व्यक्ति होइन, सामान्य व्यक्ति होइन। उहाँलाई बचाउनको लागि, उहाँको भिजनलाई बचाउनको लागि केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँको चाहिँ आउने भावी प्रधानमन्त्री हामीले बनाउनको लागि, प्रधानमन्त्रीको लागि चाहिँ हामीले तयारी गर्नको लागि अब हामी, तपाईँ, हामी सबैजना मिलेर एक आपसमा अगाडि बढेर उहाँको भिजन, उहाँको योजना र उहाँको जुन एउटा चाहिँ नयाँ क्रान्ति, श्रमको क्रान्ति छ, त्यो चिजलाई धेरै चिजहरू यहाँ पैतालामा राखेर मैले भन्नुपर्दाखेरि अहिले हामी स्वार्थ, गुटबन्दी, नकारात्मक र तपाईँको चाहिँ एक आपसमा जुन खालको एउटा चाहिँ तपाईँको चाहिँ एक आपसमा जुन मनमुटाव, ती चिजहरू सबै त्यागेर पैतालामुनि राखेर तपाईँ हामी पत्रकार सहित अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद लिला सर।
हस्।
दर्शक यति बेला चाहिँ हामी श्रम संस्कृति पार्टीका वरिष्ठ उपाध्यक्ष लिला बुढाथोकी सरसँग कुराकानी गरिरहेका थियौँ र यति बेला तपाईँलाई अहिले हामी दुई बिच भएका कुराकानी र तपाईँहरूको धेरै जनताका देश विदेशमा रहनुभएका शुभचिन्तकहरूको एउटा ठुलो चासोको विषय थियो। लिला बुढाथोकी सरलाई के त्यस्तो आइपर्यो र किन उहाँ चाहिँ निराश हुनुहुन्छ भनेर धेरैजनाले क्वेसन गरिरहनु भएको थियो। आज उहाँ र मेरो बिचको भएको कुरा तपाईँलाई कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय धरान।